हेलो सबैजनालाई नमस्ते, आराम हुनुहुन्छ होला। फेरि पनि हजुर माझ यो हाम्रो साउनको चाहिँ अन्तिम सोमबार, आज अन्तिम यो महिनाभरिको अन्तिम भ्लग हजुरमाझ ल्याउन चाहेका छौँ, ल्याइरहेका छौँ। आज हामी चाहिँ श्रीराज इन्टरटेनमेन्ट ग्रुप फेरि पनि एउटा मन्दिर आएको छौँ। यहाँ भुवनेश्वर मन्दिर जहाँ तिन पिप्ले नजिकै यहाँबाट अलिकति माथि रहेको रहेछ। हामी टिममा देख्न सक्नुहुन्छ, सबैजना हुनुहुन्छ यहाँ। हुनुहुन्छ सर? हामी आइपुग्यो हो कि अब पुग्ने बाँकी हो?
कता खिचिराखेको
हामी भर्खर सुरु यहाँबाट अब उकालो चढ्न लागेको छौँ। अहिले तिन पिप्लेमा छौँ। तिन पिप्लेबाट चाहिँ हामी अब कतिवटा सिँढी छ होइन, सिँढी चढेर चाहिँ हामी भुवनेश्वर मन्दिर जाँदैछौँ, जुन अहिले भाइरल छ है, त्यो भाइरल मन्दिरमा जाँदैछौँ हामी।
लाखभन्दा बढी होला निस्क्यो।
पहिला आउनु भएको थियो सर तपाईँ?
छैन, फर्स्ट टाइम हो।
ए भनेपछि कि यो सिँढी पुरै चढेर जानु पऱ्यो अहिले हामी।
सिँढी अब सायद अब कति हिँड्नुपर्छ होइन, अब हिँडेपछि थाहा हुन्छ है।
ए ल अब चाहिँ हामी यहाँबाट लाग्नेछौँ। यहाँ त हाम्रो दाइ हुनुहुन्छ, हाम्रो यहाँ भयङ्कर दाइ, तपाईँको शुभ नाम भनिदिनु त।
भुक्का दादा मणि राई।
यहाँ हेर्नु, यो कपालको डिजाइन हेर्नु यहाँ। अब मेन कुरा भने त यस्तो मणि दाइ, मणि दाइ है। ओके, हामी अब जान्छौँ, माथि जान्छौँ। अहिले हामी अलि माथि आइसक्यौँ यहाँ सिँढी चढेर। यहाँ आउँदाखेरि नै थाकिसक्यो। यता कोही तल हुनुहुन्छ भने हाम्रो टिमै हो सबैजना तल पनि, र कोही माथि हुनुहुन्छ यता। करिना के छ?
ठिक छ।
ठिक छ? ए खै नङ कति लामो बनाएको तिमीले? कति महिना लाग्यो?
यो एक वर्ष कहाँ, एक दिनमै हुन्छ यो।
ए भनेपछि नक्कली रहेछ, थाहा भयो। मान्छे जस्तै त्यस्तै रहेछ है।
मेरो
अन्त तपाईँको नि नक्कली हो।
हो।
ओके, हामी अझै माथितिर जाँदैछौँ।
मान्छे सक्कली।
ए हाम्रो टिममा त माथि पुग्नु भइसकेको छ अझै। यहाँ त जुगा पनि लाग्छ अरे फेरि।
ओहो, त्यस्तो
जुगा जुगा
आउँदैन।
जुगा लाग्छ अरे यहाँ। अघि त्यहाँ गाडीको दाइहरूले भन्दै हुनुहुन्थ्यो।
त्यो जुगाले के चाहिँ गर्छ त?
हजुर
जुगाले मान्छेले थोरै खान्छ, थोरै खान्छ।
थोरै खान्छ, जुगाले खानु राम्रो हो नि। सुन्नु न,
मान्छे नै खाने त होइन नि।
जुगाले खानु राम्रो हो नि।
नछोड्न यो समय
किन थाहा छ? किनभने त्यो ब्लडहरू हुन्छ नि, त्यो ड्यामेज ब्लडहरू चाहिँ सबै त्यसले लिएर जान्छ अरे क्या।
खान्छ है।
त्यही भएर सकेसम्म,
त्यो छोरी भने होइन, थोरै खान्छ भने।
त्यही भएर औ जुगालाई हातमै लिएर अनि टोकन लाउनुपर्छ अरे।
त्यो थेरापी हुन्छ नि एउटा है। त्यो त हो।
बल्ल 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 माथि चढेछ। अघि हामी आएको बाटो यही होइन?
हामी यताबाट,
कताबाट? यताबाट आएको हो? अनि यो बाटो त?
यो त उता गोल्डढुङ्गाबाट आउनु।
ए यो नुवाकोट जाने होला होइन?
यो नपर्छ। अस्ति हामी माछा खान गएको थियो होइन।
यता हो? ए कस्तो दामी देखायो क्या। मेन हामी आएको यताबाट भयो। अब हामी यस्तो बाटो, ए सिँढी उ त्यहाँ माथि पनि रहेछ।
सरोज हेर्न त्यहाँ डाँडा कति रमाइलो।
रमाइलो रहेछ है। त्यहाँ गएपछि फेरि राम्रो हुँदैन नि, टाढा भएपछि राम्रो हुन्छ है, नजिकबाट राम्रो हुँदैन क्या।
मकै हाम्रोतिर
ए मन्दिर पनि लगभग आइपुग्ला, यहीँ नजिकै रहेछ। बल्ल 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 सिँढी पनि हामीले कम्प्लिट गऱ्यौँ। अब योभन्दा माथि सायद छैन पनि होला। अब यस्तो यस्तो रहेछ बाटो, धेरै छ। ए उ त्यहाँ मकै पनि रहेछ सबै पछाडि। अच्छा कहिले कति राम्रो आएको आज
कुर्ता सुरुवाल लाएर हो।
हो? यो हामी चाहिँ राम्रो आउँछ।
होइन, नेपाली केटी मान्छेलाई त कुर्ता सुरुवाल साडीमै सुहाउँछ कि।
ओके ल आज राम्रो कुरा हेर।
यो पनि फुल हो नि थाहा छ,
यो मैले कहाँ देखाएको थिएँ सर?
मन्दिरमा चढाउनलाई राखेको
हो मन्दिर यो हो, ठ्याक्क आइपुग्यो। ठ्याक्क मन्दिर दामी रहेछ यो चाहिँ। अब योभन्दा भित्र चाहिँ यहाँ फोटो भिडियो निषेध गरेको रहेछ। त्यही भएर हामी एकछिन पूजा गर्छौँ। अब यस्तो चाहिँ वरिपरि एकछिन घुम्छौँ र फेरि हामी अर्को मन्दिर जान्छौँ, तारकेश्वर मन्दिर।
फुलहरू प्रसादहरू नपाइने रहेछ है, तलबाट ल्याउने
यो चाहिँ मेन भयो। यो यहाँ चाहिँ खुट्टा चोपलेर पखालेर अनि यो सिँढी हुँदै गएर माथि गएर पूजा गर्नुपर्ने रहेछ। अहिले हामी थोरै यहाँ एउटा प्राङ्क गर्न लाग्छौँ। यहाँ आज चाहिँ हाम्रो हातमा सर छ सर।
हेलो गाइज, फेरि ब्युटिफुल टेम्पलमा आउँदैछ ह्यान्डसम मान्छे।
कस्तो नानी यो समाउँछ ल, समाउँछ नानी।
कसको हो यो? म साँच्चीकै स्मल त्यो स्टिक हुन्छ नि त्यो होला भनेर।
यहाँ फोटो भिडियो चाहिँ निषेध गरेको रहेछ, त्यही भएर गाली गर्दै हुनुहुन्छ। हामी फेरि अब अहिले टाढा टाढा बसेर बनाउनु पर्ने भयो। र हामी यहाँ क्यामेरा अफ गर्छौँ, हामीलाई कता गर्नुपर्ने हुन्छ।
अँ हो।
सबैजना पूजा गरेर तल आइसक्यो। सबैजना हाम्रो टिम यहाँ देख्न सक्नुहुन्छ, सबैजना यता यता हुनुहुन्छ, कोही यता लाग्नु भइसक्यो। मैले चाहिँ सुज लगाउनु नै बाँकी छ मेन कुरा त। हजुरहरूले के एउटा कुरा चाहिँ के विचार गर्नु भने यहाँको मेन तरिकाहरू भनेको यहाँ जुन यहाँ चाहिँ यहाँ खुट्टा धोएर हामी यहाँ माथि जानुपर्ने हुन्छ। यता जाने यो जाने बाटो भयो भने यो आउने बाटो भयो र भित्र माथि गएर चाहिँ हामीले यो फोटो भिडियो केही गर्न मिल्दैन। यो कुराहरूले चाहिँ हजुरहरूले चाहिँ विचार गर्नु होला, केही फोटो भिडियो चाहिँ गर्न मिल्दैन। अति राम्रो, अति सुन्दर। अब चाहिँ हामी यहाँबाट लाग्छौँ, सबैजना हाम्रो टिममा तलतिर जानुभएको छ। काली के छ? जय जय, जे कुरा गर्दा पनि जय भन्ने बित्तिकै हात उठाउनुहुन्छ कि, त्यही भएर खुसी लाग्छ। अब हामी यहाँबाट लाग्छ, पानी पनि परिसक्यो, अब अर्को मन्दिर जान्छौँ फेरि।
भ्लग हो, भ्लग।
के छ?
ठिक छ, भ्लग हो।
ठिक छ। अँ हो,
म फेमस होला फेरि, अर्को टेन्सन
यो त राम्रो कुरा हो नि, फेमस हुनु त होइन र?
होइन नि,
मन पर्दैन?
मतलब राम्रो त लाग्छ।
अहिले चाहिँ हामी यो अघि जुन सिँढी चढेर गएको थियौँ त्यो सिँढी हामी फेरि फर्केर आइसक्यौँ। हाम्रो टिमहरू कोही यता हुनुहुन्छ, यहाँ के सामानहरू दिँदै हुनुहुन्छ, यता हुनुहुन्छ अरे, कोही अलि माथि नै हुनुहुन्छ है जस्तो लाग्यो मलाई चाहिँ। कोही चाहिँ यता गाडीभित्र पस्नुभएछ, एकजना यहाँ गर्लफ्रेन्डसँग बिजीको बिजी हुनुहुन्छ अघिदेखि।
कोसँग रे भाइ?
कतिजना गर्लफ्रेन्ड छ? कुन गर्लफ्रेन्ड?
हँ?
कुन गर्लफ्रेन्ड छ अहिले बिजी हो?
होइन, म पैसा पठाउनु पऱ्यो कि त्यही भएर।
ए छन्चै छ, छन्चै छ, छन्चै छ गर्लफ्रेन्ड छ।
होइन, गर्लफ्रेन्ड छैन, छैन।
हाम्रो दाइको मान्छे कति ह्यान्डसम हुनुहुन्छ कि हेर्नु न, यस्तो ह्यान्डसम मान्छे हेर, अनि गर्लफ्रेन्ड कति हो कति हो?
के खान्छौ भाइ?
हजुर
कफी चिया के खान्छौ?
म तरकारी लिँदै हुनुहुन्छ कोहीले यहाँ तरकारी लिइकन यहाँ कोही कोहीले चाहिँ यहाँ देखाउँछु म तपाईँहरूलाई, यहाँ तरकारी चोर्ने मान्छे ऊ यहाँ हुनुहुन्छ नि, उहाँले हो तरकारी चोरे चाहिँ।
मलाई ह्यान्डसम भन्यौ।
तरकारी चोर ऊ यहाँ तरकारी चोर फर्सी मुन्टा, अनि तरकारी चोर एकजना यता, एकजना ऊ यहाँ दुईजना यता तरकारी चोरहरू।
गाली गरिरहेको थियो त्यो दिदीले।
तरकारी छ,
तरकारी ल्याउनु भएको
तरकारी पनि ल्याएको, भुवनेश्वरी देवीको दर्शन पनि गरेर आएको।
फर्सी मुन्टा
यस्तो पुण्यस्थलमा आउन पाइयो, साह्रै रमाइलो लाग्यो। धन्य रहेछु, मेरो जीवन धन्य रहेछ। भगवान्को भक्ति गर्दै यो शरीर गर्दाखेरि साह्रै रमाइलो लाग्यो।
रमाइलो लाग्छ सर। अब हामी तारकेश्वर
अब यहाँबाट सिधै तारकेश्वर हो।
अब हिँड्नुपर्ने होला टन्नै
तारकेश्वर अब त्यहाँबाट गाडीबाट चाहिँ आधी घन्टा चाहिँ हिँड्नुपर्छ।
आधी घन्टा। अब चाहिँ आधी घन्टा हिँड्नुपर्छ अरे। ओके ल, अब हामी गाडीमा जान्छौँ, त्यही यहाँ गाडीमा जान्छौँ। दाइ तपाईँ पछाडि बसेर गाडी चलाउनु न, तपाईँ पछाडि बसेर गाडी चलाउनु त,
ल ल ल ल, पछाडि बसेर के चलाउने?
गाडी चलाउनु हुन्छ, त्यो पनि ठिकै हो।
यसरी हुन्छ। ल गाडी चलाए है त।
ओके ल, अब चाहिँ यहाँ चाहिँ हामी जान्छौँ। हामी यहाँ अहिले पाँचबनी भन्ने ठाउँमा आइपुगेको छौँ गाडी लिएर। गाडी यहाँबाट चाहिँ माथि जाँदैन रे, यहाँ अगाडि पुरै यसरी माटो थुपारेर रहेछ अगाडि यहाँ यस्तो, त्यही भएर गाडी यहीँ बन्द हुने भयो। ओ अरू गाडीहरू पनि यहाँ तलतिर यसरी बसिरहेछ। अहिले हामी गाडीबाट ओर्लेर अलि माथि आइसक्यौँ। हाम्रो टिममा ऊ माथि पुग्नु भइसकेको छ, कोही कोही चाहिँ हाम्रो यहाँ पछाडि देख्न सक्नुहुन्छ। सबजना गफ मार्दै मार्दै आउनुभएको छ है। अब बाटो लामो छ भनेर सुनेको छ, अझै 1 घन्टा जति लाग्छ अरे। एउटा जङ्गल कटाएर फेरि हामी यहाँ एउटा गाउँ जस्तो ठाउँमा आइपुगिसक्यौँ। पानी कस्तो सिमसिम परेको छ क्या,
चुरोट खानेले चुरोट खाँदाखेरि हामी नाक टुन्दैन, त्यस्तै हो यो।
मलाई पनि मन पर्दैन चुरोट खाएको त। त्यो बाटोमा खाइरहेको मान्छे यति रिस उठ्दैन, त्यो धुवाले कस्तो असर गराउँछ नि त।
हो त्यस्तै हो यो मासु हो, मांसाहारी पनि त्यस्तै हो।
हो ए दसैँ लागेको छ यहाँ, पिङ बनाएको छ। पाँच पानी सुरक्षा बेस जाने बाटो पर्दैन होला। अहिले चाहिँ हामी यहाँ सिँढी चढेर माथि उम्न लाग्छ।
हेलो, it's fun.
के छ? त्यो
यस्तो हो नि त, हामी सहरमा बस्नेहरूलाई होइन गाउँ मनपर्छ भने गाउँमा मनपर्नेहरूलाई सहर मनपर्छ क्या, त्यति हो।
त्यति हो, उल्टो भने नि।
ए हो, सहरमा बस्नेलाई गाउँ मनपर्छ, गाउँलाई गाउँमा मनपर्ने, गाउँ मनपर्नेलाई सहर मनपर्छ होइन र?
फेरि एकचोटि क्लियर क्लियर क्लियर।
मतलब यस्तो यस्तो यस्तो, सहरमा बस्नेलाई गाउँ मनपर्छ, गाउँमा बस्नेलाई सहर मनपर्छ क्या।
सहरमा बस्नेलाई गाउँ मनपर्छ, गाउँ बस्नेलाई सहर मनपर्छ, उल्टो भयो।
अँ कसरी उल्टो भयो भन्नु त?
ओके, कुरा चाहिँ सही नै हो, अघि पछि मात्र भनेर।
तारकेश्वर मन्दिर।
तारकेश्वर जाने बाटो यता दामी लाग्यो।
झन् लामो सिँढी छ जस्तो।
हामी अहिले यस्तो ठाउँमा आएको छौँ कि देख्न सक्नुहुन्छ, यहीँ अँध्यारो छ, यहीँ उज्यालो छ कि, यस्तो दामी बाटो पनि दामी रहेछ। यहाँ बस्ने ठाउँ पहिला सायद पुरानो यो बस्ने ठाउँहरू थियो होला। तलतिर यस्तो डर लाग्दछ है, यहाँ चिप्ल्यो भने फेरि सिलिली तलतिर जान्छौँ हाम्रो सबजना टिमहरू। अलि छिटो आउनु है,
ओके ओके,
यहीँ उज्यालो छ क्या फेरि, यस्तो उज्यालो घाम लागेको छ कि यहीँ अँध्यारो छ, यहाँ प्राङ्क गरिरहेको छ हामी सबजना मिलेर। यहाँ दुईजना बहिनीहरू अगाडि हिँडिरहेको छ क्या, उनीहरूलाई प्राङ्क गर्नु खोजिरहेको छौँ। त्यही भएर अलिक सुस्तरी बोल्नुपर्छ।
ओम गणेशाय नमः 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 नमः। सरले त लिएर हिँड्नु भएको छ।
ए गयो नचलाउन, हामी सर्वे कुरा गर्दै थियौँ क्या। म त खेलाउनु जस्तो लाग्यो, भरे त चल्छ है।
यहाँ तिन चारजना तर्सिनु भइसक्यो।
खै हामी अगाडि जान्छौँ है, एकछिन डिस्टर्ब गर्दैन।
ए आन्टीहरू कति कुद्नु भयो? लड्नु होला नि, लड्नु होला। हजुर
सानो ट्याटु खोप हेर्नु देखाइदिनु त।
ला कस्तो राम्रो आएको। अहिले हामी यस्तो घोडाघर जङ्गलमा आइपुगेको छौँ कि देख्न सक्नुहुन्छ है, यस्तो दामी। सबैजना हाम्रो टिमै हुनुहुन्छ अहिले। दाइलाई जुगाले खायो क्या सर? जुगा छैन है,
जुका लाग्दैन हामीलाई, जुका लाग्दैन।
यो त कस्तो रानी बारीको त्यो पार्क जस्तै है।
किन सर? मच्छर त खुब लाग्छ सर तपाईँलाई।
अन्त गएको छैन।
मच्छर दोस्रो कुरा हो।
लजावती झार जस्तै लजाउँछौ, खै कसरी यो सिउँदो सजाउँछौ, अलि ओर आऊ अलि ओर आऊ माया बस मेरै छेउ, जुगै जाने पिरती ल्याउला बैना रुमाल देऊ। लाग्छ अब चाहिँ हामी मन्दिरको छेउमा आइपुगिसक्यो। यहाँ घन्टीको आवाज आइसक्यो, बजाउँदै हुनुहुँदो रहेछ। टिनिङ टिनिङ पार्नु भएको छ। ए के हो यो? ए होइन क्या हो,
बाटोमा होला।
बाटोमा राखेको रहेछ। दामी के यस्तो। यो चाहिँ राख्यो भने यसरी राख्न सक्यो भने मनको कामना चाहिँ पुरा हुन्छ अरे। यो ठाउँ चाहिँ मेन भनेको यो ढुङ्गाहरू यसरी राख्न सक्यो भने मनको कामना चाहिँ पुरा हुन्छ अरे। ल म राख्छु है त, त्यो राखिदिन्छु म तिनवटा मात्रै राख्छु। फेरि कुन चाहिँ आएर भत्काइदिने होला।
केही हुन भत्काएन।
अच्छा ल मैले बनाएको चाहिँ यो मन्दिर आइपुग्यो भनेर कस्तो ढुक्क साथ आनन्दले भनेको सबैजनाले लास्टमा के को मन्दिर हुनु यस्तो रहेछ। मन्दिर त हिँड्दैछ।
त्यही त, त्यही भएर त अर्कै।
ए अब चाहिँ सिँढी जाने बाटो हो क्या सायद, सिँढी जाने बाटो छ होला है। हाम्रो टिमहरू कता कता हुनुहुन्छ पनि सबै जानु भइसक्यो माथि, यता हुनुहुन्छ रहेछ। कोही त सबैजना बस्नु भएको छ त, किन बस्नु भएको? जाने होइन? जाउँ। अझ हामी यहाँ मेन गेटमा आइपुगिसक्यो, देख्न सक्नुहुन्छ है। अब यहाँबाट सिँढी चढ्दै जाने होला सायद। हामी यहाँ गेट छिरिसक्यौँ। सबैजना टिममा सँगै त छैनौँ, त्यही पनि तल माथि भए पनि हामी अगाडि बढिसक्यौँ। आज कस्तो दामी भिड के। ल ल आऊ है सबैजना, अलि छिटो आऊ। कुन मन्दिर हो यो चाहिँ? तारकेश्वर, तारकेश्वर। यहाँ पहिला हामीले पहिलो मन्दिर हामीले यहाँ देख्यौँ। यो भित्र छिरेपछि मन्दिरहरू यति धेरै रहेछ कि, यति धेरै रहेछ कि मलाई आनन्द हुने।
यताबाट पहिले दर्शन गर्नुपर्ने गर्नुभयो।
अँ गऱ्यो, यहाँ गऱ्यो। अँ यहाँ गऱ्यो।
आहा, धेरै राम्रो गर्नुभयो कि तपाईँहरूले चाहिँ पहिला के भयो, पाउबाट म लगाइदिन्छु, पाउबाट तपाईँहरूले पूजा गर्नुभयो कि भगवान्को पाउबाट नै पूजा
टिका लगाइदिनु न।
हजुर
गर्नुपर्छ। त्यस भए हुनाले भगवान्लाई पहिला चाहिँ आनन्दपूर्वक तपाईँले त्यो गर्नुभएको पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण चाहिँ भक्तजनको जय होस्।
जय
जय श्री तारकेश्वर बुढा महादेव कि जय।
जय तारकेश्वर कुण्ड। यता महादेव सबजना पूजा गर्न थाल्नु भएको छ। सायद चप्पल लाएर दिनु दिँदै दिँदैन, ए दिँदैछ।
सर यो गङ्गा जल छ नि त मुक्तिनाथको, मुक्तेश्वरको अलिकति मिसाएर चढाउनु पर्छ।
यहाँ पूजा गरेर हामी फर्किसक्यौँ।
भिडियोमा हालो भने
यहाँ देख्न सक्नुहुन्छ शिवलिङ्ग। यो चाहिँ हामी पुरै पूजा गरेर हामी फर्किसक्यौँ।
नमस्ते होइन, हालो हालो भने तिन चारचोटि होइन, अनि नसुने गरेको।
अब जानेछौँ हामी फेरि। अब हाम्रो यो जाने बाटो यो भयो, त्यहाँबाट हिँड्दै हिँड्दै यो सिँढी चढ्दै चढ्दै हामी माथि जानुपर्ने हुन्छ। हामी यस्तो ठाउँमा आइपुगेको छ कि अहिले लाग्छ स्वर्ग आइपुगेको जस्तो लाग्यो। यहाँ देख्न सक्नुहुन्छ है, यस्तो दामी छ क्या। यो पुरै सिँढी चढेर जानुपर्ने हुन्छ। यो पहाड हेर्नु, पहाड। हाम्रो तिनवटा मन्दिर ढोकिसक्यो। अब माथि मेन मन्दिर चाहिँ पुग्नै बाँकी छ। कति हिँड्यो कति हिँड्यो, अझै पुगेको छैनौँ।
मान्छे रहेछ है
ए भगवान्, भगवान्लाई त्यतिकै भेट्न कहाँ सजिलो छ र होइन, कहाँ माथि माथि हो बुढा महादेव रे। मैले पनि पहिलोचोटि सुने हो, धेरैवटा मन्दिरहरू त आयो तर यो चाहिँ पहिलोचोटि सुनेको छु क्या। बुढा मतलब अब धेरै पुरानो पनि हुनसक्छ कि अब कुनै अरू नै। यो बुढा महादेव यहाँ आइपुगेको छौँ। यस्तो रहेछ यहाँ चाहिँ एउटा गुफा मुनि एउटा राम्रो रहेछ। यहाँ चाहिँ पानी चुहिराख्ने रहेछ, पानी चुहिराख्ने रहेछ। यहाँ वरिपरि देख्न सक्नुहुन्छ, यस्तो दामी छ। सबजना पूजा गर्दै हुनुहुन्छ।
घुँडा पतन भएको ठाउँ, सती देवीको घुँडा पतन भएको ठाउँ यही हो।
हजुर यही हो? ए ए ए ए हाम्रो
पहिला यहाँ पूजा गरेर न माथि हामी।
पूजा गर्ने हो कि?
अब जुत्ता राख्ने ठाउँ चाहिँ यतै रहेछ। यहाँबाट माथितिर चाहिँ जुत्ताहरू राख्न नमिल्ने रहेछ, लाउन नमिल्ने रहेछ, सरी। हामी यहाँ तल पूजा गरेर माथितिर जाँदैछौँ मेन मन्दिरमा। बल्ल बल्ल यता यहाँ पूजा गरेर अब हामी यता जाँदैछौँ। सबजना हुन्छ। बाटो खतरा रहेछ, चिसो कस्तो मौसम कस्तो दामी लाग्यो। यहाँ चाहिँ बाटो डेन्जर रहेछ, यहाँ देखिसक्नु भयो होला तपाईँले। हामीले तल पूजा गर्दा गर्दा तलबाट बल्ल बल्ल माथि आइपुगेको छौँ, मेन ठाउँमा चाहिँ बल्ल आइपुगेको छौँ। यो भयो।
बत्ती बाल्नु पर्यो अब।
खै यता पनि छ र, यता नि हो र? ए
त्यो चाहिँ के भन्छ, त्यो पतन भयो नि, त्यहाँ चाहिँ महादेवको मन्दिर बन्यो कि।
यति धेरै भिड छ कि, यति धेरै भिड छ कि। माथि पैसा रहेछ भगवान्को लागि
कति 10,000 वर्षसम्म महादेवले सतीदेवीलाई सायद आफ्नो काँधमा बोकेर हिँड्नुभयो कि, त्यति हुँदाखेरि नगलेको।
यति लाइन छ कि। अब यो सानो ठाउँ छ तर मान्छेको यति धेरै भिड छ कि। के यो पनि जलै हो क्या? जल उताबाट बगेर आउने होला सर। यो दामी ठाउँ चाहिँ दामी रहेछ।
आफै आफै जानु, तल्लोपट्टिबाट यता सारिदिनु, आफूहरू यता माथिल्लोपट्टि उभिदिनु नि। त्यसो गऱ्यो भने छिटो हुन्छ क्या। त्यहाँ बसेर भित्र फोटो खिचिरहेको हुँदो रहेछ क्या मान्छेले।
ए
त्यही भएर ढिलो भन्नु।
यस्तो दामी गुफामा छिर्दैछौँ कि अहिले हामी। निहुरे पुरै निहुरे जानुपर्छ।
ल जानुहोस् जानुहोस् जानुहोस्।
जाँदैछौँ है, निस्किने यतैबाट हो कि?
जान्छ।
यहाँ चाहिँ म क्यामेरा अफ गर्छु किनकि अलि अप्ठ्यारो ठाउँ रहेछ।
हर हर महादेव की।
ठाउँ चाहिँ डेन्जर रहेछ। हामीले यहाँ पूजा गरेर हामी फर्किन्छौँ। मेन भनेको मन्दिर यहीँ हो। यस्तो बाटो छ, यस्तो बाटोबाट जानुपर्ने हुन्छ। यो आउने बाटो भने यो जाने बाटो भयो। यता गणेश मन्दिर ढोक्ने ठाउँ, मेन गणेश मन्दिर चाहिँ यता छ। यो भनेको महादेवको भयो। बाटो डेन्जर छ, हजुरहरू पनि यदि आउनुभयो भने हजुरहरू आफैले अनुभव गर्न सक्नुहुन्छ। जय। बाटो चाहिँ डेन्जर छ, हजुरहरू पनि आफै आएर एकचोटि अनुभव गर्नु होला। अघिल्ला आउनु है, बिस्तारै बिस्तारै। मेन मन्दिर पनि हामी यहाँ पूजा गरेर फर्किसक्यौँ। अब चाहिँ हाम्रो टिमहरू अगाडि जानुपर्छ, कोही कोही पछाडि हुनुहुन्छ। यस्तो बाटोहरू हिँडेर पैदल यात्रामा हामी सफल पार्यौँ। आजको मन्दिर दर्शन चाहिँ हामीले सफल पारेको छौँ। लगभग पूजा गरेर हामी फर्किसक्यौँ। हाम्रो अब यात्रा भनेको डाइरेक्ट श्रीराज इन्टरटेनमेन्ट जान्छौँ। हामी मन्दिर दर्शन गरेर फर्किसक्यौँ। अहिले चाहिँ सबैजना यहाँ गाडीभित्र पस्नु भइसक्यो। र आजको भिडियो हजुरहरूमा चाहिँ के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला। सर, आजको जुन दर्शनहरू भयो होइन, यात्राहरू के कस्तो लाग्यो हजुरहरूलाई एउटा कुरा?
हजुर एकदम रमाइलो भयो। काठमाडौँमै भएर पनि हामी यस्तो पवित्र तीर्थमा आएका थिएनौँ है। एकदमै नजिकको तीर्थ तर एकदमै राम्रो स्वर्ग जस्तो ठाउँ, यही धर्मस्थलीबाट अलिकति माथि, यो जितपुर फेदीबाट अलिकति मात्र माथि हो। तिनपिपलबाट अब आउँदा पनि धेरै नजिक छ होइन। यति नजिक स्थानमा तारकेश्वर महादेवको मन्दिर छ, तैपनि हामी एकदम टाढा सोचेर बसेका छौँ। एकदम नजिक राम्रो एकदमै पवित्र ठाउँ।
मैले त एकदमै रमाइलो गरेँ है। एकचोटि तपाईँहरू पनि महादेवको दर्शन गर्न आइदिनु होला। र अब आज हामीले 5वटा सोमबार पुरा गरेर आज हामीले साउनको समापन गऱ्यौँ। मतलब आज हामी त्यहीँ पूजा गरेर सकायौँ। भगवान् महादेवले, परमेश्वरले तपाईँहरू सबैको कल्याण गरून्, तपाईँहरू सबैको जय होस्, संसारको जय होस्। धन्यवाद।
ओके, अब चाहिँ हामी पनि लाग्छौँ। अब सबैजना टिमहरू भित्र पस्नु भइसक्यो। यहाँ गाडीभित्र सबैजना यता हुनुहुन्छ, यता यता हुनुहुन्छ। ओके, हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला। साथै भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला।